चितवनको भरतपुरमा रहेको राष्ट्रिय वाणिज्य बैंकमा नयाँ नोट साट्ने सेवाग्राहीहरू बिहानैदेखि लामबद्ध भएर बस्ने गरेका छन्। दशैंमा दक्षिणा स्वरूप नयाँ नोट दिने चलन भएका कारण लाइनमै बसेर भए पनि नयाँ नोट साट्न आउने गरेका हुन्।
खुद्रा पैसा साट्नको लागि, नयाँ पैसा साट्नको लागि आएको लागेको छ, लाइनमा बसेको छ। त्यो नयाँ नोट लगाएर अब अहिले दसैँको बेलामा पुरानोभन्दा नयाँ नोट यो दक्षिणाको लागि दिने चलन, परम्परा चलन त्यो दिने।
सेवाग्राही बिहान 6 बजेदेखि लाइन बस्ने गरेको भए पनि उनीहरूले 5, 10, 20, 50 र 100 रुपैयाँका गरी जम्मा 18,500 रुपैयाँ बराबरको मात्रै नयाँ नोट पाउने गरेका छन्। बिहानैदेखि लाइन बसेरै भए पनि नयाँ नोट पाउँदा सेवाग्राहीहरू खुसी देखिए।
यो सजिलो भएको छ। त्यो हामी सबैजना मिलेर एउटा नियम बनायौँ, हामीले नम्बर सिस्टम नम्बर पनि लगायौँ। नम्बरबाट गर्दाखेरि यो सजिलो भइरहेको छ, सबैको साथ सहयोगले गर्दा चाँडै भएको जस्तो महसुस भइरहेको छ।
बैंकले भित्रभित्रै अन्य निजी बैंक, सरकारी कार्यालय कर्मचारीलाई नयाँ नोट दिँदा सर्वसाधारणले सहजै पाउन सकेका छैनन्। नयाँ नोट सटही गर्नका लागि एउटा मात्रै काउन्टर सञ्चालन गरिएका कारण सर्वसाधारणले लामो लाइन बसेर नोट साट्नु परेको हो।
एउटा लाइनमा बस्ने कुरो त हामीले एउटा काउन्टर, नयाँ नोटको वितरण काउन्टरै खोलेका छौँ। काउन्टरमा बसेपछि सबैलाई एकैचोटि दिन सकिँदैन, पालो पालो गर्नुपर्छ। त्यसले गर्दा लाइनमा बस्नै पर्यो। सबैलाई लाइनमा लगाएर सब जो पहिला आएको छ उहाँलाई नै पहिला दिने व्यवस्था उहाँहरूले मिलाउनु भएको छ।
चितवनमा भरतपुरको राष्ट्रिय वाणिज्य बैंकबाट मात्रै नयाँ नोट सटही हुँदै आएको छ। नयाँ नोट सटही गर्दै आएको वाणिज्य बैंकले केन्द्रमा नेपाल राष्ट्र बैंकले भनेको भन्दा 8,500 रुपैयाँ कम पैसा बाँडिरहेको पाइएको छ। आनन्द पोखरेल, चितवन।